नेपाल निर्माण व्यवसायी महासंघले सार्वजनिक खरिद सातौं संशोधन नियमावली 2076 को प्रावधान अनुसार निशर्त म्याद थप गरिनु पर्नेमा सो नगरी कतिपय ठेक्का तोड्दै व्यवसायीलाई कालो सूचीमा राखी कारबाही अगाडि बढाउने प्रक्रिया सुरु भएको जनाएको छ। महासंघका महासचिव रोशन दाहालले मंगलबार एक विज्ञप्ति जारी गर्दै यस्ता कार्यहरूले संशोधित नियमावलीले दिएको सुविधा समेतलाई अन्य अर्थ लगाई व्यवसायीहरूलाई विभिन्न समस्यामा पारिएको उल्लेख गर्नुभएको छ। अहिले आएर सम्बन्धित निकायहरूले आफूले अनुकूल व्याख्या गरी व्यवसायीहरूलाई हर्जना लगाउने, अनावश्यक विभिन्न शर्त तोक्ने, आयोजना पूरा गर्ने निकायहरूबाट गर्नुपर्ने सहयोग नहुने, नगर्ने जस्ता कार्यहरू सुरु भएको विज्ञप्तिमा उल्लेख छ। ऐन नियमावलीको प्रावधान विपरीत हुने गरी कुनै कार्य नगर्न, नगराउन तथा सहज तरिकाबाट सार्वजनिक खरिद सातौं संशोधन नियमावली 2076 को नियम 120 को उपनियम 6 बमोजिम कुनै हर्जना नलगाई म्याद थप गर्ने व्यवस्था गर्न गराउन तथा सबैका लागि एउटै कानुनी प्रावधान राख्न समेत महासंघले अनुरोध गरेको छ। नियमावली बमोजिम असार 11 गते भित्रमा सम्बन्धित आयोजना कार्यालयमा सम्बन्धित निर्माण व्यवसायीहरूले म्याद थपका लागि निवेदन दिइसकेको महासंघले जनाएको छ।